उपस्थित सबैलाई मेरो नमस्कार। म यो प्राज्ञ भेलाको तीन पिँढीमध्ये तेस्रो पिँढी, पहिलो पिँढी महागुरु महासमालोचक वासुदेव त्रिपाठी सर हुनुहुन्छ। उहाँका चेलाहरूमा प्राध्यापक डाक्टर पुष्प शर्मा म्याम, प्राध्यापक डाक्टर दिवाकर सर मेरा गुरुहरू, प्राध्यापक डाक्टर कृष्णराज घतानी मेरा गुरु हुनुहुन्छ। त्यसै गरी प्राध्यापक डाक्टर सञ्जय बान्तवा उहाँ मेरा गुरुहरू हुनुहुन्छ, दोस्रो पुस्ता, अनि म चाहिँ तेस्रो पुस्ता। र मैले तेस्रो पिँढी, पुस्ता नभन्नु भन्नुहुन्छ गुरुले, पुस्ता निस्किहाल्छ, पिँढी, तेस्रो पिँढी। म सिक्किमबाट, सिक्किमको सबैभन्दा पुरानो महाविद्यालय नरबहादुर भण्डारी सरकारी महाविद्यालय भन्छन् अचेल, त्यहाँ प्राध्यापनरत छु। र मैले चाहिँ यो प्रकाशित पुस्तकमा कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा नेपाली भाषाको पठन पाठनमाथि आफ्नो कुरा राखेको छु। कञ्चनजङ्घा राज्य विश्वविद्यालय नेपाली पठन पाठनको सबैभन्दा गर्ने सबैभन्दा नयाँ विश्वविद्यालय हो, जुन 2018मा स्थापित भएको हो। र त्यो विश्वविद्यालय पठन पाठन प्रारम्भ गर्दा पहिलो क्लास चाहिँ मैले लिने सौभाग्य पाएको थिएँ र म त्यहाँ आज गेस्ट फ्याकल्टी गएँ र अहिले चाहिँ अरू साथीहरू हुनुहुन्छ। सिक्किमले अहिले नेपाली भाषाको पठन पाठनको सन्दर्भमा एउटा नयाँ दिशाको निम्ति प्रयासरत छ, जसमा सिक्किम विश्वविद्यालय जो केन्द्रीय विश्वविद्यालय हो, सिक्किम विश्वविद्यालयको अभिभावकत्व र पथ प्रदर्शन प्रमुख रहेको छ। र नेपाललाई हामी पठन पाठनको सन्दर्भमा एउटा आदर्श को दृष्टिले हेर्दछौँ, किनभने त्रिभुवन विश्वविद्यालयलाई हामीले नचिनिकन भारतका विश्वविद्यालयमा नेपाली भाषाको पठन पाठन सम्भव देखिन्न। त्यसकारण आज पनि हाम्रो करिकुलमका जम्मै आदर्शहरू त्रिभुवन विश्वविद्यालयले नै हामीलाई दिशानिर्देश गरेको हुन्छ। र हामीले अझै पनि अब भारतमा धेरैवटा विश्वविद्यालयमा नेपाली भाषाका पठन पाठन हुन्छन्, तर हामीले नेपालले के गर्दैछ भन्ने आज पनि हेरिरहेका छौँ। र नेपालले नेपाली भाषाको विकासमा प्रवर्धनमा जुन दिशा लिएको छ त्यसको दिशानिर्देशमा हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता भनौँ, त्यो राख्दै मेरो यो सानो कुरा यहाँ राख्दछु। धन्यवाद।